ल प्रिन्सी होइन? ल जाउँ, ल बस्नु। लक लाग्यो लक। 115 छ है, 115 छ।
हजुर।
तपाईँ डेली अप डाउन गर्ने? तपाईँलाई मैले देखिरहेको हुन्छु उसमा। यता हजुर लोकेसन नै राम्रोसँग नदेखिँदो रहेछ क्या यता। हजुर हो, हजुर हो। लोकेसन माथिको राख्नु भएको रहेछ है, ऊ त्यहाँ माथि रहेछ लोकेसन। अँ त्यहाँ थियो। ल गाइज, यो चाहिँ मेरो बाइक छोप्ने है। राइड चाहिँ मैले पाइसकेँ बालाजुको लागि, बालाजु चोक। यही हो म बस्ने ठाउँ है। हेर्नु ल कस्तो राम्रो छ है, पुरा हरियाली। हिजो मैले 92 किलोमिटर चलाएछु गाडी चाहिँ। यसलाई चाहिँ 01 मा गरिदिन्छु, ट्रिप 1 गरिदिन्छु होइन। फेरि आज के कति चलाउँछु। ल यही हो म निस्किने ठाउँ है। बाई। हेलो नमस्ते and welcome back to my new vlog. I hope सबै सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज फेरि new day new vlog, Pathao inDrive vlog हो है आज पनि। ल शुभ बिहानीको साथसाथै सबैलाई गुड मर्निङ छ। पानी पर्ने जस्तो भइरहेको छ मौसम। ल सबैले भिडियो अन्तसम्म हेर्नु होला, आज के कस्तो राइडर मिल्छ, के कस्तो पेसेन्जर मिल्छ होइन। अनि सबै राइडर साथीहरूलाई भन्छु अफलाइन चाहिँ नगर्नु होला यार। अफलाइन गर्दाखेरि साह्रै गाह्रो भइरहेछ, ट्राफिकले एकदमै ल्याङ गरिरहेछ अरे, चिट काटिदिरहेछ अरे, समात्दै चिट काट्दै थुन्दै गरेको अरे। सो सबैले भिडियो अन्तसम्म हेर्नु होला। मैले चाहिँ राइड पाइसकेको छ यहाँ नागरिक बजारदेखि हाम्रो बालाजु चोकसम्म जानलाई। पानी सिम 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 हल्का हल्का हानिदिरहेको क्या पानी। के गर्ने अब, काम चाहिँ गर्नै पर्यो होइन। यत्तिको पर्दै पनि केही फरक पर्दैन। म चाहिँ आइसक्यो, ट्याक्सी भन्दै थियो, खै त तपाईँ हो बालाजु चोक होइन? ल
बस्दा हुन्छ।
ल बस्नु। जीवन होइन नाम?
हजुर।
ल
भ्लग गर्नुहुन्छ?
हो,
के छ च्यानलको नेम?
The Arjun vlogs, the Arjun vlogs.
हजुर, The Arjun vlogs.
हजुर।
म पनि भ्लग गर्छु क्या।
ए हो र? ल सर्च गरिहाल्नु बरु, त्योभन्दा त बरु च्यानल सर्च गरिहाल्नु के।
हजुर। ए हुन्छ, अहिले डाटा छैन क्या, वाइफाई चाहिँ गरेर लाइसेन्स गएर।
ए ल ठिक छ ठिक छ। तपाईँको के छ च्यानलको name?
The Jeevan vlogs.
A the Jeevan vlogs हो राइट।
हजुर।
सुनना है कुछ ना कहो, कुछ भी ना कहो। ए के को पसल हो यो?
कपडा पसल हो।
ए यो कहाँ सुत्दिरहेको त मस्त।
के गरिदिनु न ल।
115 छ है, 115 छ।
हजुर।
तपाईँ डेली अप डाउन गर्ने? तपाईँलाई मैले देखिरहेको हुन्छु उसमा, रिक्वेस्ट गरिरहेको देखिरहेको हुन्छु नि त।
हो र?
अब हामीलाई त अब हामी डेली गर्ने, डेली अप डाउन गर्ने मान्छे त चिनिन्छ नि त। ल ल ल ल ल ल गाइज, मेरो पहिलो राइड कम्प्लिट भयो। हाम्रो चाहिँ यो पनि भ्लगर भाइ रहेछ, यही पसल रहेछ क्या यो, कन्टिन्यू आउने जाने मान्छे रहेछ। ल मेरो फर्स्ट राइड कम्प्लिट। म चाहिँ अहिले बालाजु चोकतिर छु। ल हेरौँ फेरि सेकेन्ड राइड कति बेला मिल्छ, त्यही बेला भेटौँला है त।
ल गाइस, मलाई फेरि राइड आइसक्यो, अर्को राइड, नेक्स्ट राइड। यो चाहिँ ठमेलको लागि छ है। म बालाजु चोकमा छु, कता यतातिर छ, स्वयम्भू साइडतिर सायद। हेलो हेलो, हजुर लोकेसनमै हुनुहुन्छ? ल हस् हस्, म आएँ। ल ल, हामी चाहिँ लोकेसनमा जाउँ। कुन साइडतिर छ? चमती विष्णुमती किनार ल्याउनु हुन्छ त हौ। यहीबाट जानुपर्ने भयो त मलाई। ल गाइस, हामी राइड पिक गरौँ है त। योबाट साइडतिर रहेछ एक्सफोर्ट। लोकेसन त यही हो क्या अरे। ठमेल जाने हो? ठमेल अङ्कल, ठमेल जाने हो न? ए ल आउनु, ल आउनु। म त फोनै उठाउनु भएन तपाईँले, फोन गरिरहेको छु, फोन उठाउनु भएन। हजुर म त फोन गरिरहेको छु, दुई तिनपल्ट गरिसकेँ, बुढा फोनै नउठाइदिएर यार। कहाँ ठमेल जाने त होला नि हामी?
म भन्छु फोनै आउँदैन यार।
फोन गरेको छु म।
के फोन के साइलेन्समा परेछ क्या हो?
ए यहीबाट जाने हो?
ल जाउँ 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 जाउँ, यहाँबाट लेफ्ट जाउँ है, लेफ्ट जाउँ
कुन बाटो? यहीबाट? राइट, यसमा
जाउँ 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 हामी।
लक लाग्यो, लक। अब यति बेरसम्म बजाइदिइरहेछ, आखिर
अनि
भागोस् भनेर।
नमस्कार नमस्कार, सरी है, हिजो त म यस्तो यो उसमा है त्यो कन्फरेन्समा बसेँ है, त्यसले गर्दा एकदम व्यस्त भयो है। अनि हिजो अमेरिकनले पनि मलाई फोन गर्यो है, अमेरिकन त्यो के हडसनवालाहरू वाटर किपरले, अनि त्यो चाहिँ त्यो पठाइदियो भनेको छ होइन,
आउनु यता, यो साइड आउनु।
रिपोर्टहरू पठाऊ होइन, त्यो let's see what we can do भनेको छ होइन। तर हाम्रो चाहिँ टिम तगडा चाहिएको, त्यो रिपोर्ट बनाउनु तयार नि।
क्युआर भन्नुहुन्छ त? क्युआर नगर्ने?
हजुर हजुर, अनि के हेलो, अनि
ल यो राइड पनि कम्प्लिट। यो अङ्कललाई लिएर आएको थिएँ मैले। ए यो त वान वे हो सर है, यो वान वे हो सर है? वान वे पऱ्यो, ठिक ठिक। वान वेमा घुसाउनु भएको रहेछ, त्यही भएर कारबाहीमा पर्नुभयो उहाँ सर चाहिँ। ल अब हामी चाहिँ यहाँ अनलाइन बसौँ नेक्स्ट राइडको लागि। मलाई चाहिँ दुई पटक नै क्युआर गरिदिनु भएको, पहिलो राइड पनि क्युआर, दोस्रो राइड पनि क्युआर। यहीँसम्म मात्रै होला,
हस् हस्
भित्र जान दिन्न क्या। ग्रान्डी मलाई चिन्नु होला है त, चाँडै भयो भने 9:45 मिनट रहेछ अझै, म यतै बस्छु, अनि आउने भए चाहिँ मलाई हेर्नु होला, अनि सँगै जाउँला, म यहीँ छु भने है। ल ल, उहाँ अङ्कललाई चाहिँ मैले अफलाइन लिएर आएको थिएँ अहिले ठमेलबाट, त्यहीँबाट यहाँ ग्रान्डी हस्पिटल 150मा। ल गाइज, अब नेक्स्ट राइडमा भेटौँला, के कस्तो राइड मिल्छ।
यहाँ त फेरि जाने भन्नुभएको छ बौद्धतिर, रिपोर्ट मात्रै लिनु छ अरे। Let's see, अब रिपोर्ट चाँडै लगिहाल्नु भयो भने म यतै छु भने सँगै जान्छौँ, नत्र म राइड पाएँ भने म गइहाल्छु है त। ल नेक्स्ट राइडमा भेटौँ ल। ल मैले चाहिँ राइड पायो यहाँबाट अनलाइन। म चाहिँ अब राइड पिक गर्न जान्छु है त। फोन उठाउँदैन झ्याउ लाग्छ यार। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? ए ल ल म आइपुगेँ। ल ल गाइस, मैले चाहिँ राइड पाइसकेको छ है अहिले बाँसबारीको लागि। म चाहिँ राइड पिक गर्न गएँ, त्यो अङ्कल अब कति बेला आउने नआउने होइन, मलाई फेरि अफलाइन र हो फेरि त्यो अङ्कल होइन, अफलाइन गर्न डर लागिरहेको छ क्या, त्यही भएर अफलाइन चाहिँ नगर्ने, बरु अनलाइनै गर्ने होइन, अफलाइन चाहिँ नगर्ने। कहिले झ्याममा समाइदियो भने तनाव, हिजो अस्तिदेखि समाइतिर आयो अरे यार होइन। अब अनलाइनभन्दा थोरै पैसा एक दुई पैसा बढी आउँछ, तर ट्याक्स दिनु पर्दैन, त्यसको लोभमा अहिले समाइदियो भने तनाव हुन्छ। त्यो भन्दा अनलाइन ब्याङ्क कि ब्याङ्क अनलाइन गर्ने हो। म त अरूलाई पनि सजेस्ट गर्छु अनलाइन नगर्नलाई। अगाडिबाट रहेछ। ल राइड पिक गरौँ होइन, फटाफट अनलाइन नै राइड गरौँ। ल प्रिन्सी होइन, ल जाउँ, ल बस्नु।
हो। बसौँ। म आइसकेँ, म त
उहाँ पनि जाने हो, उहाँ पनि जाने हो?
हजुर,
ए
हुन्छ।
हजुर, ए आइसक्नुभयो आइसक्नुभयो। ल बिस्तारै जाऊँ हामी। पढ्न जान लाग्यो कि काममा हो?
कलेज हो।
ए कलेज।
त्यतातिर रोकिँदा हुन्छ।
यता रोकिदिउँ। कलेज चाहिँ कुन हो? लोकेसन अलि उता देखेँ, लोकेसन त अलि अगाडि रहेछ क्या थोरै।
हजुर।
यो कलेज हो र यो? ए अँ त कलेज त रहेछ। 115 छ है नानु, रोक्नु ल म 5 दिन्छु, लिनु। Thank you. पठाउ मात्रै हो? हो ल राइड कम्प्लिट। म नि अहिले यता राइड नभए चाहिँ पठाउ खोल्छु, त्यही त हो कुरो भनेपछि। ल गाइस, म चाहिँ अहिले बाँसबारी यता बुढालिन कण्ठ रोड, यो के भन्छ चक्रपथदेखि बुढालिन कण्ठतिर जाने बाटो हो यो। ल हामी चाहिँ अब यतातिर अनलाइन बस्छौँ होइन, हेरौँ अब कति बेला राइड मिल्छ। अफलाइन लग्न चाहिँ साह्रै डर लागिरहेको छ मलाई, ट्याक्क समाइदिएला भन्ने डर हुन्छ, कहिले भेटेपछि पनि अब फेरि लग्न मन लागिहाल्छ होइन। हेरौँ अब यार के हुन्छ के हुन्छ। मलाई चाहिँ राइड आयो 1 किलोमिटरको राइड है, यही बाँसबारीदेखि गल्फुटार अगाडि 1 किलोमिटरको राइड 60 रुपियाँको। रोकौँ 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 रोकौँ, यो हामी त एकछिनमा पुग्छौँ नि ब्रो। मौसम चाहिँ हिजोदेखि बेस्ट गरेको छ है, पानी चाहिँ परेको छैन, पानी पर्ने पर्ने जस्तो गर्छ, शीतल मौसम छ। बाइकमा चाहिँ हल्का झाडै लागिरहेछ यार। Yes, of course, I'm here. हजुर हो, हजुर हजुर हजुर। नाम चाहिँ सुमन छ, सुमन नाम छ। अँ आउनु ल ल बस्नु।
तपाईँकै फोन कुरिरहेको थिएँ, आज त फोनै नगरी।
ए हस् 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 हस्, मजाले बस्नु ल,
एकछिन है, एकछिन।
कम्फर्ट भएर बस्नु।
होइन ठिक छ,
भयो जाम।
ओके।
लोकेसन त्यो फुटसल राख्नु भएको थियो क्या?
हजुर।
लोकेसन तलै फुटसल राख्नु भएको थियो?
हजुर, मलाई याद छ।
ए
तपाईँ अलिअलि बढाउनु, मलाई केही फरक पर्दैन। हामीलाई गर्न आउँदैन भाइ, यति त हामी काम चलाउ गर्दैछौँ।
ए हो त, यति गर्नु पनि ए
नक्सा मिलाउन आउँदैन हामीलाई। अहिलेको यङ केटाहरूले जस्तो नक्सा मिलाउन आउँदैन। अनि फेरि यहाँ कुनै एरिया छैन कि
हो, यतातिर आउँदैन है लोकेसन।
बस यहीँ रोक्नुहोस्। यताको लोकेसन लेखेर तपाईँलाई आउन पनि आउँदैन।
हो
ए thank you.
हस्,
यति हामीले मजबुरीले सिकिरहेको।
नै यति पनि यति सिक्नु पनि धेरै हो।
60 परेको थियो होइन, 70।
हस् हस् ल हस्, हुन्छ हुन्छ, ल हस्, ओके।
Okay, thank you.
ल लोकेसन चाहिँ थोरै तलमाथि भएर रहेछ, अनि 10 रुपियाँ एक्स्ट्रा दिनुभयो, ठिकै छ। अब यस्तो एजमा भन्नुहुन्छ आफैले, हामीले भर्खर सिकिरहेछौँ, लोकेसन ठ्याक्कै थाहा हुँदैन हो नि। बुढो भएको मान्छेहरूले यतिसम्म गर्न सक्नु भनेको उहाँहरूको लागि धेरै राम्रो हो नि होइन? कतै गएर मजाले आफूले लोकेसन बुक गरेर घर आउन जान सक्यो नि त, कतै पनि जान आउन सक्यो नि त, हो कि नै? ओके, अब चाहिँ हामी यता गल्फुटारतिर छौँ होइन। यता किन बस्ने त, यतै बसौँ न यार होइन। ल अब फेरि नेक्स्ट राइडमा भेटौँला है त। ल गाइज, मलाई फेरि एउटा राइड आइसक्यो नजिकैको, 1 किलोमिटरको। पिकअप चाहिँ अलि धेरै रहेछ भन्नाले 900 मिटर छ। अब हेरौँ। हेलो हजुर, लोकेसनमा हुनुहुन्छ? ए ल हस् माया, ल हस् हस् ल। अब ओह्रालो त्यहाँनिर ओह्रालो चाहिँ छ कि सायद, ओह्रालो झर्नु होला भन्नुभएको छ। ओ त्यहाँबाट ओह्रालो झर्ने हो कि सायद, उता होइन बे, यता हो यार। ए त्यहाँ रहेछ। हजुर हो, लोकेसन माथिको राख्नु भएको रहेछ है, ऊ त्यहाँ माथि रहेछ लोकेसन।
कता माथिको? अँ, त्यो के अरे ताज प्यालेस।
अँ त्यहाँ थियो। अँ त ताज प्यालेस। ल बस्नु, जाने माथि नै हो, माथिबाट?
हजुर, खोइ मलाई थाहा छैन, त्यो लोकेसन हालेको छ नि, त्यही म त्यही जानु न।
ए यता रहेछ। यो बाटो हो कि को बाटो हो?
यो बाटो हो र?
बाटो छ यता?
छैन यता कतै।
ए होइन होइन होइन, यतातिर रहेछ तलतिर।
होइन नि। मलाई एकछिन पूजाको पसलनिर रोकिदिनु होला ल।
हस्,
उता अगाडि सामान।
यो साइडतिर रहेछ। ए कत्रो स्पिडमा आएको हो।
कुन चाहिँ दाइ देखिनु भयो?
तपाईँको लोकेसन चाहिँ यहीँ रहेछ नि।
कतातिर हो दाइ?
यो चार्जिङ स्टेसन छ होइन, त्यहाँबाट सिधै छिरेर सानो ढोका छ, त्यहीँबाट छिर्नु होला।
के भन्नुभयो हेर्नु त।
कहाँबाट जाने?
यो चार्जिङ स्टेसनसम्म पुर्याइदिनु, अनि त्यहाँ भित्रै छिर्ने होइन, अनि सानो ढोका छ क्या भित्रैबाट यता निस्किने,
हजुर हजुर
यो पिच, यो ढलान गरेको बाटो जाने हो?
बाटो माथि जानु, चार्जिङ स्टेसन छ त्यही भित्रै जानु होइन, सानो ढोका छ त्यहीँबाट छिरेर यसो।
हजुर।
खै सानो ढोका छ भन्नुहुन्छ, यतै हो क्या रे? अब ल यहीँसम्म हो, अब मिलाएर दिनु क्या रे? अब
कति भन्नुभयो त हजुर? कतिमा जस्तो भन्नुभएको थियो?
हुन चाहिँ कति 70मा थियो।
एउटा यो नम्बरमा कल गरिदिनु नि, मेरो सिम छैन कि। कहाँ हो यो? 98
राख्नु त।
9800।
9800
65
65। यतै हो रे। हजुर, दिदीले त लास्टै रोकाइदिनु भयो यार, लास्टै भन्दा पनि लास्टै रोकाइदिनु भयो यार। देखाउनु देखाइरहेको के अरे, गइदिने हो, यहाँबाट पाउनु गाह्रो हुन्छ कसम। ल गाइज, म अहिले चाहिँ अनौठो बाटोमा छु। अहिले एउटा राइड चाहिँ अहिले पिक गर्न खोजिरहेको छु क्यारे, खै के हुन्छ है। ल म यतातिर बस्छु, पहिलोपटक आयो यो ठाउँमा त यार, थाहै छैन मलाई। ल नेक्स्ट राइडमा भेटौँला है त। मान्छे राइडर पाउँदैन क्या भन्ने हामीलाई लागिरहेको थियो, अब गइहाल्यो। अब योभन्दा बढी आश नगरौँ होइन, फोनै नलाग्दैला ल। हेलो हजुर, लोकेसनमा हुनुहुन्छ? ए ल हस्, म आएँ। ल ल गाइस, मलाई चाहिँ शङ्खमूलको राइड लाग्यो है। यतैदेखि महानकाल रहेछ, यसलाई त महानकाल भन्दो रहेछ, महानकाल। ल कता हो त यार यो, अब कहाँ हो कहाँ हो यार, स्पिड चार्जिङ भन्छ यो घर ल 100%। यति नै छ क्या रे, यही घर जस्तो लाग्यो। हेलो हेलो, हजुर हजुर, म लोकेसनमै छु क्या रे, यो टिनको छाप्रोहरू लगाएको छ नि त्यही साइडमा। ल हस् ल, यता हजुर लोकेसन नै राम्रोसँग नदेखिँदो रहेछ क्या यता। ल बस,
भयो।
ल जाउँ है,
मलाई यतै साइडमा रोकिदिनु ल।
यता रोकिदिउँ। धेरै लामो राइड भयो, 240 छ है।
40 हो।
हजुर हजुर, ल हस्, thank you. 10 रुपियाँ टिप्स, 10 रुपियाँ टिप्स मिल्यो। ल गाइज, अब चाहिँ 11:30 बजिसक्यो, मेरो 1 बजेको क्लास छ। अब मसँग 1 घन्टा छ काम गर्ने यतै यतै एरियामा होइन। ल म चाहिँ अहिले नयाँ बानेश्वर शङ्खमूल रोडमा छु। अब हेरौँ कति बेला राइड मिल्छ, राइडमै भेटौँला है त। ल गाइज, मलाई चाहिँ राइड लाग्यो फेरि बानेश्वरकै, बानेश्वरभित्रै। ल हामी राइड पिक गरौँ। छोटो राइड छ है, 1 किलोमिटरको। I think ऊ त्यहाँबाट लेफ्ट राख्नुपर्छ म। ओके, यहाँबाट लेफ्ट हान्नुपर्छ, ठ्याक्कै राइट भेट्छ। तपाईँ नै हो? ए कडक कडक क्याफे। 1 किलोमिटर घुम्यो यार। भएन बवाल।
त्योबाट आएको भए
एक तपाईँको लोकेसन अनुसार हिँडेको म, त्यही भएर। Complete ride. ल thank you.